फागुन 21मा भएको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ दोब्बर अङ्क पनि ल्याउन नसकेको नेकपा एमाले निकै नै लज्जास्पद हार बेहोर्नु पर्यो। त्यो चुनावी हार एकातर्फ छ नै, अर्कोतर्फ जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका मियो केपी ओली नै अहिले हिरासतमा छन्। एकातिर पार्टी नेतृत्वको हिरासतमा बास र अर्कोतिर संसदमा पार्टीको कमजोर उपस्थितिले एमाले अहिले छेद विच्छेद बनेको छ। तर पनि एमाले नेतृत्वमा बदलिदो समय अनुसार पार्टी परिवर्तित हुनुपर्छ भन्ने चेत अझै पनि नभएको भन्दै चौतर्फी विरोध भइरहेको छ। बुधबार एमाले संसदीय दलको नेता चयनमा गरेको निर्णयले पार्टी आम मतदाताको नजरबाट मात्रै होइन, आफ्नै पार्टीका नेता कार्यकर्ताको नजरबाट पनि गिरेको छ। पार्टीका तर्फबाट संसदीय दलको नेतामा पार्टीका उपाध्यक्ष तथा समानुपातिक सांसद रामबहादुर थापा बादललाई चयन गरेपछि पार्टीभित्र नै विरोध भएको छ। दलको नेतामा उम्मेदवारी दिने प्रयास गरेका इलाम 2बाट प्रत्यक्ष निर्वाचित सांसद सुहाङ नेम्वाङलाई उम्मेद्वार बन्न नदिई पार्टीका शीर्ष नेतृत्वले गरेको हरकतका कारण पार्टीकै युवा नेताहरूले महासचिव शङ्कर पोखरेलको पुतला जलाएका छन्। पार्टीभित्र सुहाङ नेम्वाङको पक्षमा नउभिन दबाव सिर्जना भएपछि उनले समर्थक र प्रस्तावक समेत भेटाएनन्। अन्तत नेम्वाङले उम्मेदवारी फिर्ता लिए र बादल दलको नेतामा निर्वाचित भए। 2052देखि 2062 सालसम्म तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको जनयुद्धका क्रममा सैन्य कमान्डरको भूमिका सम्हालेका बादलले नेकपा विघटनपछि एमालेमै रहेका थिए। अहिले उनी एमालेको संसदीय फाँटको कमान्ड सम्हाल्ने तहमा पुगेका छन्। यता दलको नेता हुन नसकेका सुहाङले भने प्राविधिक कारणले यसपटक दलको नेता बन्न सम्भव नभएको बताउँदै पार्टीभित्रको निराशा र हताशलाई अन्त्य गर्न आफूले विष पिएर भए पनि यो आँट गरेको बताए।
एमालेमा रहेको अलिअलि कमजोरीलाई हामीले सुधार्दै हिजो के भएको थियो भन्ने कुरामा आत्मसमीक्षा, आत्मालोचना, अहिले वर्तमान अवस्थामा हामी कहाँ उभिएका छौँ र भविष्यमा गएर नेकपा एमाले अझै सुदृढ भएर अगाडि बढ्छ भन्ने विश्वासका साथमा मैले एउटा पाइला चालेको हो। त्यो पाइला चाल्दाखेरि अब अपेक्षित हिसाबको रिजल्ट नआउन सक्छ कहिलेकाहीँ, तर त्यसका कारणले गर्दाखेरि हामी हतोत्साहित हुनु हुँदैन। हाम्रा नेकपा एमालेका शुभचिन्तकहरू, युवा पुस्ताहरूले पनि हतोत्साहित हुनु हुँदैन। हामी निरन्तर नेकपा एमाले देशलाई समृद्धतर्फ लान्छ।
दलको यो निर्णय लगतै बुधबार साँझ एमाले निकट अनेरास्ववियुका युवाहरूले महासचिव शङ्कर पोखरेलको राजीनामा माग्दै प्रदर्शन गरे। रामबहादुर थापालाई निर्विरोध निर्वाचित गराउन सांसदहरूलाई महासचिव पोखरेलले दबाव दिएको भन्दै उनीहरूले चर्को विरोध गरे। बुधबार राति सडक प्रदर्शनमा उत्रिएका उनीहरूले पार्टीभित्र युवाहरूलाई अवसर दिनुपर्ने, पार्टी कब्जा गर्न नपाइने, महासचिव पदबाट पोखरेलले राजीनामा दिनुपर्ने लगायतका नारा लगाए। प्रदर्शनमा उत्रिएका युवाहरूले पार्टी केन्द्रीय कार्यालय च्यासल अगाडि महासचिव पोखरेलको पुतला दहन पनि गरे। त्यति मात्र होइन, बिहिबार पनि पार्टीका युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। एमाले सुधार अभियान सुरु गरेका युवाहरूले जबज लागू हुनुपर्ने, नेतृत्वको कार्यशैली सुध्रिनुपर्ने बताएका छन्। बदलिदो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको र पार्टी नेतृत्वले संसदीय दलको नेता चयनका क्रममा त्रुटि गरेको उनीहरूको भनाइ छ। उनीहरूले नेतृत्व नसचिए विद्रोहको चेतावनी दिएका छन्। बादल संसदीय दलको नेता चयन भएको प्रति चर्को रोष प्रकट गर्दै यता एमाले नेता वासुदेव घिमिरेले सामाजिक सञ्जालमा नसुध्रिने अन्तत बिलाउने भन्दै लेखेका छन्। त्यस्तै एमाले उपमहासचिव योगेश भट्टराईले पनि दलको नेता छान्न अपनाइएको शैली र तौर तरिकाले पार्टी पंक्तिलाई चिन्तित बनाएको बताएका छन्। पार्टी नेतृत्वको यो शैलीले एमाले सुदृढीकरणको बाटोतर्फ भन्दा पनि दुर्गतिको बाटोतर्फ लागेको अधिकांशको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।